अब हामी अगाडि बढिसक्यो। पुलहरू यस्तो छ, यस्तो दामी पारेर होइन। ए ल त्यहाँ नुहाइरहेको पनि रहेछ मान्छे। ओए मासल फेस त के साह्रो यसको त। हेलो एभ्रिवान, स्वागत छ गाइजहरू। आज चाहिँ हामी यहाँ घट्टे खोला जाँदैछु स्विमिङको लागि, टिमुरे नजिकै। हामी यहाँ गाइजहरू निस्किन लागिसक्यो। अहिले चाहिँ हामी ठ्याक्क यहाँ माने छेउमा छु, यहाँ विजय भाइ छ। अब अगाडि अगाडि बढ्छ हामी केटाहरू, रेडी हुँदैछ, भित्रबाट निस्किन लागिरहेछ। एकदम घाम पनि चटक्क तातो छ यार, चटक्क यस्तो घाम छ, डेन्जर लागिरहेछ। गएर ज्याम ज्याम स्विमिङ हान्नुपर्ने छ हामी। के छ गाइजहरू, मेरो भ्लग चाहिँ अब नयाँ भ्लग चाहिँ एक्सन 6बाट आउँदैछ DJI को। Let's go guys, अब हामी बाटोमा भेट्छौँ। अब चाहिँ हामी यहाँ टिमुरेबाट अगाडि घटे खोलातर्फ पौडी खेल्न लागि अगाडि बढिसक्यो। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रस टिमुरेको भन्सार घर। हामी तिनजना चाहिँ अगाडि बढ्यो, अरू केटाहरू पछाडि आउँदैछ। बिस्तारै बिस्तारै हिँड्नु पऱ्यो, घाम चटक्क लागिरहेछ। अब उताबाट चाहिँ कतिको लाग्छ माथि भन्ने चाहिँ हो कुरो। यसो ल यसको म चाहिँ अगाडि अगाडि बढिरहेको छु। यहाँ तल देख्न सक्नुहुन्छ रसको भन्सार भयो, भन्सार कार्यालय माथि भयो। यो चाहिँ गाडी पार्किङ गर्ने भयो। यो चाहिँ नयाँ भन्सार बन्दैथ्यो। तल यहाँ तल पनि बाढीले ध्वस्त बनाएको ठाउँ यो चाहिँ हो, बाढीले ध्वस्त बनाएको ठाउँ। यस्तो छ बाटोहरूको अवस्था, पिच भन्ने कुरै छैन, सबै यस्तो। माथि मौसम पनि ठिक छ आज चाहिँ, दामी पऱ्यो। हामी अगाडि अगाडि बढिरहेको छौँ। यो चाहिँ नयाँ बिल्डिङ बनाइरहेको थियो रसको, बाढी आएर यो पहिरो सहिरो आएर यहाँ ध्वस्तै बनाइसकेको छ। मौसम चाहिँ एकदम गर्मी, आज त कुल छ। चस्मा ल्याउनु चाहिँ बिर्सेछ, च्याप्पा लाएर हिँड्नुहुन्थ्यो यार, प्रोटेक्ट गरेर। यस्तो छ ल। गयो गयो सानो गाडीमा चढेर ल गाइजहरू अगाडि।
आकाशमिक एम्बुलेन्स।
एम्बुलेन्स हो यो, स्कुल बसमा
यो स्कुल बस हो, सबभन्दा जुनियर चाहिँ त्यो हो। फेरि नर्सरी पढिरहेको छ, प्ले ग्रुप हो।
नर्सरी Play group. ल गाडीको यात्राबाट हिँडेपछि हाम्रो अगाडि घटेखोला पुलसम्म लाग्दैछु, अगाडि घटेखोला पुलसम्म लाग्दैछु। ठिक छ होइन गाइजहरू? एकछिन यहाँबाट स्कुल बसमा चढेर आयो, स्कुल भ्यानमा। अब अगाडि बढ्दैछु। के छ?
हामी एकदम ठिक छ।
ठिक छैन, मोबाइल झन्डै छुटेको अवस्था छ। ल अब हामी अगाडि बढिसक्यो। क्यामेरा त यहाँ खतरा आउँछ हेर्नु, मासि त टिलिक्क है।
अच्छा बबाल छ बबाल।
ओ ल अब अगाडि बढिरहेको छु यहाँ। नवराजजी एक दुई शब्द जाओस् न हाम्रो।
हाम्रो शब्द कताबाट?
अनि यसो हाम्रो के छ अवस्था? क्याब खोले यसो बोलिदिउँ त कपाल के कस्तो हाम्रो खोइ गाइजहरू।
हजुर
तपाईँ कुनको फ्यान हुनुहुन्छ एकचोटि भनिदिनु पऱ्यो यार।
ए म त अब जर्मनको भनेर नमिल्ने,
जर्मन हो कि रोनाल्डो हो?
म रोनाल्डो।
म रोनाल्डो।
अच्छा, हमको सिखा रिया है।
रोनाल्डो हो के मेसीको?
हजुर होइन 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 होइन
मेसी त होइन नि। ल ठिक छ, त्यसो भए गाइजहरू अगाडि बढिरहेको छौँ हामी। यहाँ अगाडिहरू मेसी रोनाल्डो सोनाल्डो सब अगाडि बढिरहेको छ। अब यहाँ अगाडि बोल्दैछु।
रोनाल्डो र मेसीको
हो तपाईँ हजुर भन्नुहोस्, रोनाल्डो कि मेसीको फ्यान?
मेरो जर्सी
जर्सी त यो मेसीको लागेको छ।
अब एउटा आउँछ यहाँ।
अब अनि अस्ति त रोनाल्डोको जर्सी लगाएर हिँडिरहेको थियो त। हँ
उयोले हो के रे भाइ,
यसलाई रोनाल्डोको
हजुर मैले रोनाल्डोको लगाएको।
यो अनि बेकार बिना कन्ट्रीको जर्सी लगाएर हिँड्छ के हो?
के गर्नु त हजुर,
क्रिस्टियानो रोनाल्डो भन्नु।
अब यस्तै कम्पनीको छापेको छ, त्यही भएर म चाहिँ रोनाल्डोको फ्यान भनेर हिँडेको होइन। अब लास्टमा होइन कि जस्तो पनि लाग्छ।
ल ठिक छ। ल हामी अब अगाडि अगाडि आइसक्यो, अगाडि पुलहरू देख्न सक्नुहुन्छ।
पोर्चुगलले जित्छ भने सुई
ल अब अगाडि गयो हामी। यो एक त सुई हान्नु पऱ्यो है।
होइन म कसरी हान्नु यस्तो कि
ल अगाडि हिँड्नु, माथि पुगेर चाहिँ अब सुई हान्नुपर्छ त्यसले है। नवराज सुई हान्नु पऱ्यो अगाडिको लाइन।
हजुर
ल ल ल ल कुद्यो कुद्यो हान्न एक।
गोल नहान्नु होला।
ल ल
के गर्ने, यसो दौडेर गएर यस्तो गर्दा
ल यहाँ जा ल ल ल ल ल ल ल, यसले हान्दै हान्दैन कि।
यता हो।
ल सेलिब्रेसन हान्नु पऱ्यो गाइस। ल अहिले एकदमै वर्ल्ड कपको पनि माहौल बबाल चलिरहेछ, गेमहरू मस्त भइरहेछ। अब हामी अगाडि बढिसक्यो, पुलहरू यस्तो छ, यस्तो दामी पारेर होइन। ए ल त्यहाँ नुहाइरहेको नि रहेछ मान्छे खोलामा। हामी चाहिँ अहिले माथि नै जान्छौँ टपमै। ल ब्याकग्राउन्ड एकदम बबाल देख्न सक्नुहुन्छ यो पुलतिर। Let's go. Hello ओ भाइ साहब, बोल्दैन यार, के खालको हो यार यो भाइ साहब। यहाँ पनि बाँध बाँधेर राखेको छ।
हजुरलाई चाहिँ यहाँ यस्तो बार लगाएर रहेछ, त्यही भएर नबोले।
यो चाहिँ बाँधेर घाँस हाल्ने होला, यो चाहिँ अब यस्तो गाई बस्तु छिर्छ भनेर राखेको हो।
यस्तो ह्यान्डसम यसले मलाई धोती भन्नु खोजेको।
हेलो ह्यान्डसम सुन केटा,
हेलो भन्न।
अहिले यहाँ होइन, अहिले सुन यहाँ होइन, अहिले वर्ल्ड कप चलिरहेको छ नि, के को फ्यान हो भाइ?
अँ म अर्जेन्टिना।
अनि के छ यसपालि वर्ल्ड कप उठाउन जस्तो?
किन नउठाउनु, अफकोर्स उठाउँछ नि। अलि उता लाग्ने यार क्यामेरा, ए इन्टरभ्यू दिँदैन म।
इन्टरभ्यू दिँदैन म।
ए भाइ केटा। ल अब हाम्रो अगाडि अगाडि बढिरहेछ। आज पनि एकदम जापानले राम्रो खेलेर एसियाको नाम राखेको छ। हामी पऱ्यो नेपालबाट। अब हामी नेपाल पनि छिटै वर्ल्ड कप जाँदैछ भनेर सपना छ। अब
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
अब हामी घटे खोला पुग्नु लागिसियो पौडी खेल्ने ठाउँमा। अब यो ठाउँ चाहिँ कतिजनालाई थाहा छैन होला, तर रसुवा जिल्ला टुरिज्ममा एकदमै राम्रो छ।
म सु हानिदिन्छु केटा। ल रोनाल्डो।
यस्तो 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 बौलाले गरेर हो क्या देश नबन्ने। यहाँ एकछिन भ्यू हेर्नु है त। यो चाहिँ रसुवा जिल्ला हो। अनि हामी पौडी खेल्ने ठाउँ चाहिँ उतानिर छ, तपाईँले देख्न सक्नुहुन्छ। यो खोलामा हामी खेल्ने हो। अब त्यहाँ केटाहरू पनि गइसकेको छ र अब हामी पनि पुग्न लागिसक्यौँ।
हेलो गाइस, हामी चाहिँ फाइनली यहाँ स्विमिङ गर्ने ठाउँ आइसक्यो। अगाडि देख्न सक्नुहुन्छ गाइस, हामी फाइनली यहाँ आइसक्यो। केटाहरू यहाँ कट्टु सर्ट खोलेर नाङ्गो नाङ्गोहरू भइसक्यो। यो खोला माथि दुधकर्णबाट आएको खोला, यो चाहिँ यस्तो बबाल देख्न सक्नुहुन्छ। ल यहाँ स्विमिङ पुल यस्तो हाम्रो यहाँ नेचुरल स्विमिङ पुल भाइब्स यस्तो बबाल छ। यो पहाडको मुनेर यस्तो खतरा।
खेलाउने।
यसले स्विमिङ खेल्दैन आज। ल ल ल, ओए त्यो डुब्यो भाइ, ओए के भन्छ सर्प भेट्यो भन्छ, के हो सर्प भेट्यो क्या हो? गाइसहरूले सर्प भेट्यो भनिरहेको छ त यहाँ।
हाम्रो आजको स्विमिङ एकदम बबल बबल भइरहेको छ। यहाँ चिसो चिसो भएर यहाँ खेलिरहेको छ होइन। हाम्रो साथीको चाहिँ यहाँ स्विमिङ हान्ने टाउको ठोकेको अवस्था भइरहेछ। यहाँ साथी आएर बसिरहेको छ, केटाहरू मस्त नुहाइरहेछ। यस्तो बब्बल छ नेचुरल स्विमिङ यो चाहिँ दामी परेर। र यता घाम पनि तापिरहेको छ त्यतातिर पनि। यो चाहिँ ठ्याक्कै माथि दुधकुण्डबाट आएको खोला भयो। यो चाहिँ माथि डाँडा डाँडा यस्तो छ। यस नेचुरल स्विम बब्बाल छ यो चाहिँ। ल
केटाहरू केटीकोमा त्यो पानी निक्लिएर
त आज भ्लगमै आएन। हजुरको शुभ नाम? माइक खोइ माइक।
अन छैन
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
नाम भन्न।
गाइजहरू, म स्विमिङ खेल्नु आएको। यहाँ स्विमिङ यस्तो भयो मेरो हालत यहाँ। यो गाउँराजी तपाईँ ल यस्तो भने ल गाइज
त्यसो गर्ने मान्छेले अलि उता उता गएर बनायो रिटेक।
नरज सर, नरज सर, यो हाम्रो इन्टरनेसनल नागा कहाँ पऱ्यो सर?
हजुर,
यो नेपालको
यो रसुवा,
यो के नागाहरू छ? इन्टी के रे?
इन्टरनेसनल
तेलद्वारा मेकअप गरिँदैछ।
हजुर।
ओए मासल फेस त के साह्रो यसको त, त्यो कपाल त्यसले मान्छे भक्ति जति बनाउनु पर्ने रहेछ है।
निधारमा
यत्तिको चाहिँ हुनुपर्छ है मेकअप केटाहरू, यत्तिकै चाहिँ। ल
सिगान निकाल।
ल गाइजहरू, अब चाहिँ हामी यहाँबाट फर्किन लाग्यो स्विमिङ पुलबाट। मस्त स्विमिङ खेलिसक्यो केटाहरू। अब हामी तल तल जान्छौँ केटाहरू हाम्रो ग्रुपको। ल झ्याप्प पारेर मान्छेहरू आउने जाने एकदमै भिडभाडै छ। आधा टोली खेल्ने यताउता सब छ यहाँ झ्याप्प पारेर। अब हामी तल तल जान लागिरहेको छौँ। ल चिलमा अब अगाडि बढ्छौँ। के छ भाइ? ल गाइजहरू, हाम्रो अब हामी चाहिँ पौडीबाट तल तल झरेर आइसक्यो। यहाँ बाटो साटो हिँड्दै हिँड्दै यस्तो बाटो राखेको छ, ढलान बाटो नजिक हो। टिमुडे भन्ने ठाउँबाट चाहिँ 15-20 मिनट लाग्छ। त्यसपछि हामी यस्तो जङ्गल छिरेर यहाँको घट्टा छ अगाडि अब बढिरहेको छौँ। अब हामी यताबाट जान्छ, अघि हामी यताबाट आयो, अब हामी यताबाट जान लागिरहेको छौँ। अगाडि अगाडि यहाँ माने घुमिरहेको छ सर है। यस्तो पारामा केटाहरू अगाडि बढिसक्यो ग्याङ ग्रुपमा। हामी अगाडि यसरी हिँडिरहेको छौँ होइन। आजको हाम्रो बिदाको दिन पनि हो। आज शनिबार भन्दा नि आज त आइतबार हो, हिजो चाहिँ शनिबार भयो। आजकल 2 दिन छुट्टी, यसो छुट्टी मनाउनु नुहाइधुवाइ रमाइलो। यो सिसी हो, यो सिसी क्यामेरा एकदम खतरा। यो चाहिँ सिसी नामै यसको। यो चाहिँ सिसी क्यामेरा किन राख्यो भन्दाखेरि नि सिसी क्यामेरा जतिकै छ कि यसको चाहिँ यो जे पनि यसलाई थाहा हुन्छ कि सबै, त्यही भएर यसको नाम सिसी क्यामेरा राख्यो।
त्यो त दाइ गड हो नि।
सिसी क्यामेरा त्यही भएर राख्यो यसको नाम चाहिँ। केटाहरू गरिरहेको छ। ल हुँदै तल रोडसम्म आइपुग्न लागिसक्यो। यहाँ तल चाहिँ अलिकति रोड छ। ए गाडीहरूको विशाल यहाँ भण्डारण छ है। यो भन्सार नभए गाडीहरूको यहाँ काठमाडौँ लानुपर्ने गाडीहरू, विभिन्न बिहारीहरू, कामाहरू नेता सेता सबै गाडीहरू। ल अलराउन्ड यस्तो खतरा छ गाडीहरू, पुरै पार्किङ भरे। यो चाहिँ घटे खोला भयो। यो होटेलहरू छ है यहाँ बस्नको लागि, योहरू यो अधिगमन भवनहरू यताउता छ। बिआइडी गाडीहरू यहाँ अटो वान रहेछ। ल यी गाडीहरू यस्तो हालतमा छ यहाँ। ल केटाहरू बिआइडीको हालत, जङ्गल जङ्गलमा गाडी भेट्छौँ यहाँ त, जङ्गल जङ्गलमा गाडी सब फालाफाल छ गाडी, यस्तो गरेर छ। अब हामी अगाडि अगाडि बढ्दैछौँ। गाडीहरूको हालत चाहिँ यस्तो छ, बबाल बबालै छ यहाँ, ल्याएर फालाफालै छ यहाँ, टिप्पर सिप्पर हाफ डलर छ। ओके गाइस, आजको मेरो भ्लग यहीँसम्म हुनेवाला छ। Don't forget to guys like, share and subscribe.